माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
गल्ती पो गरी है।
गल्ती भयो भने त बाआमा भने त देउता हुन् नि त।
देउता हुन्, तर बाबाले पनि बुझ्छन् होला है।
अब यो कुरो के हो त भनेर तिमीसँग पनि तिमीलाई पनि सोध्ला नि। तिमी र म गएर एक दिन यो कुरो राखौँला।
हेरेन आमा, मलाई त त्यो के के भने भएर मैले त बाबाले के के भनी के के भनी के थाहा नै पाइनँ। आमा पनि रिसाउनु भएको क्या हो।
म त रिसाएन, छोरा बानी थाहा छैन नि।
आमा नरिसाउ है।
अब किन रिसाउनु नि हामी?
रिसा छैन, अब तेरो अलारे बुद्धि त्यस्तै छ, त्यस्तै हो। अब के भन्नु हामीले होइन, थाहा छ।
मैले खाइसकेँ बा।
अब भोलि हुन्छ जे हुन्छ कुरो चाहिँ
फेरि।
हस् बा,
ल चुप लाएर गएर सुत ल, चिन्ता नलिकन ल।
हस् बा, मदेखि नरिसाउनु है बा।
किन रिसाउनु, तेरो लागि हामी मरेका छैनौँ।
बाबा भने भगवानै हुन्। छोराहरूले हजार गल्ती गरे पनि माफी दिन्छन्। बाबाको ठाउँमा अरू कोही भए यसरी माफी दिन्छन् होला।
मोतेर झाँक्रीले फुल ल्याएर राख्ने भन्थ्यो, अहिलेसम्म राखेको छैन। आज पैसा पनि दिनु छ, उतै गएर भेट्छु।
होइन कि त्यो उता जाने जन्तरे होइन भने सुई सुई गएको छ त, कहाँ चाहिँ जानु? ए जन्तरे भाइ, ए एकछिन पख न, एकछिन पख।
होइन हौ मोते दाइ, किन आत्तिएर बोलाउनु भएको? म फुलबारीतिर त आउँदै थिएँ नि।
कता फुलबारी नि भने हेत्तेरी, यहाँ कस्तो लफडा परिसकेको छ तपाईँलाई थाहा नै छैन। आउनु यता बसेर कुरा पर।
ए हो र?
होइन जन्तरे, किन हुनु नि, यहाँ अब कस्तो समस्या परिसक्यो यहाँ आफूलाई।
ए के समस्या पऱ्यो हौ त्यस्तो?
के हुनु नि, अस्ति भर्खर मात्रै अलिकति मात्रै दिमाग लाउनु नसके भए, अस्ति भर्खर मात्रै अलिकति मात्रै दिमाग लाउनु नसके भए हामीलाई त्यहाँ फुल टिप्ने बेलामा, त्यो फुल पठाउने बेलामा झन्डै झन्डै रङ्गी हात त्यहीँ समाइसकेको हामीलाई।
ए त्यही भएर पो आत्तिएको हो? होइन, अनि अस्ति कसको लागि चाहिँ फुल टिपिदिनु खोजेको त? मैले त मगाएको थिइनँ त।
कसलाई आउनु नि जन्तरे जय भाइ, अब तपाईँकै लागि भनेर फुल टिप्न लागेको थिएँ कोही नभएको बेलामा।
अनि के भयो त नि मोते दाइ?
फुल टिप्दै टिप्दै सानमुखे साहब आइपुगिहाल्नु भयो, अनि किन फुल टिपेको भनेर भन्नुभयो। अनि अब के गर्ने, ए यो ढुसी आएको यो कटिङ गरेर फाल्न पर्ने फुलहरू यो टिपेर फाल्न लागेको क्या सानमुखे साहब भनेर त्यसरी बल्ल बल्ल कुरो मिलाइने। त्यतिखेर हो क्या मैले दिमाग ला भने चाहिँ।
होइन दाइ, तपाईँको चाहिँ दिमाग चाहिँ सही छ के, भने टाइममा ठ्याक्कै दिमाग लगाइहाल्नुहुन्छ के।
अनि दिमाग त लाउनै पऱ्यो त्यहाँनिर चाहिएको बेलामा, म त्यही पो हो त म।
त्यही त।
अबदेखि फुलबारीमा आउने बेलामा त्यसरी सुइक्का सुई नआउनु के, पहिले यसो मलाई फोन गर्ने अनि मात्रै आउने। त्यहाँ अब तपाईँ सुइक्का सुई त्यत्तिकै आउँदाखेरि त त्यहाँ कोही बेला अब सानमुखे साहब त्यहीँ आइरहनु भएको होला, अनि अरू कोही मान्छे होला, अनि माली पनि आइरहेको होला त्यतिखेर, अनि मलाई समस्या हुँदैन। त्यही भने के मैले।
ए म त अनि के थाहा त नि, अब माथि अब फुल।
फुल रहन्छ, अनि फुल नभएपछि त ए तलै फुलबारीतिर गएर चाहिँ भेटौँ भनेर चाहिँ सुइँका सुइँ तलतिर लाग्यो। अनि
त्यही भएर त मैले फुल टिप्न नपाएको।
ए कुरो त्यस्तो रहेछ नि त। म त अनि माथि देखिनँ, अनि त्यही भएर चाहिँ तलै भेटौँ भनेर चाहिँ लागिहालेको हो कि। त्यो पैसा पनि दिउँ भनेर चाहिँ भेटेर चाहिँ पैसा पनि दिने भनेर चाहिँ तलतिरै फुलबारीमा भेटिन्छ भनेर आएको। कहाँ आयो यहाँ बाटामा कुरो यस्तो परेको रहेछ, मलाई नि के थाहा त अनि।
हेर्नु न जन्तरेजी, अहिले काम गर्न धेरै गाह्रो छ, सुरागीहरू बढिरहेछन्, छाप छाप दिन्छन् यहाँ सुरागीहरू।
ए
अब के गर्ने? ए पैसो त मलाई यहीँ दिनुभयो भने हुन्छ।
ए पैसा त दिइहाल्छु नि। अहिलेसम्मको चाहिँ अस्तिसम्मको चाहिँ आजसम्मको हिसाब चाहिँ यो आयो होइन। यो फुल चाहिँ सकेसम्म मलाई अलिक चाँडै मिलाइदिएदेखि अब बजारमा फुलै फुलको माग बढेको छ, अनि त्यो भएर चाहिँ फुल चाहिँ सकेसम्म चाँडो मिलाइदियो भनेदेखि हुन्थ्यो कि मलाई।
ए भइहाल्छ नि जन्तरे भाइ, आज भनेको आज अब यस्तै भइगयो, अब भोलि चाहिँ सकेसम्म मिलाउँछु।
ल
फुल भएपछि चाहिँ मलाई फोन गर्नु है।
ए हस् हस् जन्तरे भाइ, हस् हुन्छ।
धन्न देखेन, देखाए भए त चौपट हुने रहेछ नि। यिनीहरूको यत्रो षड्यन्त्र। ल
पैसा पनि ल्याइदिएको रहेछ। अब अस्तिको पालाको पैसा नि अब झाँक्रीले दिएको छैन, अब आजको चाहिँ होइन कसैले देखिरहेको छ क्या हो?
अब पैसाको लागि साथीसम्मलाई पनि यस्तो धोका दिने।
ए छैन, अब आजको चाहिँ यसो अलिअलि अब झाँक्रीलाई पनि दिनु पर्ला। अब
ए षड्यन्त्रमाथि षड्यन्त्र, उता सानो मुखिया साहबले ठग्ने, त्यो पछि फेरि अब त्यो झाँक्री बाबालाई पनि ठगेर पैसा त्यो आफै मात्रै गुडमुडाउने। ओहो हो, अब पैसालाई त अति गर्ने त यार। ल पैसा भने फेरि अब महादेव तिन नेत्र भन्छन्, यो मनुष्यहरूको यो मान्छेहरूको त किन नहुनु। तर जे भए पनि एउटा उखानै छ नि, बरु गाँस छोड्नु साथ नछोड्नु भन्छन्। हेर, अब पैसाको लागि साथीसम्मलाई पनि यस्तो धोका दिने। तर यो चाहिँ मलाई फाइदा हो नि फेरि। यो कुरो गरेर सबै झाँक्रीलाई भन्यो भने त त्यसले त अवश्य पनि मेरो साथ दिन्छ नि। खास झाँक्री बिगार्ने यही हो। झाँक्री त्यस्तो मान्छे होइन क्या। अब झारफुक गरेर अब अर्को राम्रो लागि हुने हिँड्ने मान्छे यस्तो त नगर्ने हो नि। यसले बिगारे हो क्या। यसले झाँक्रीलाई फसाउनु, झाँक्रीलाई पैसा कम दिनु नै मलाई फाइदा हो कि। अब झाँक्रीलाई उचालेर यसलाई कसरी फसाउँछु मैले जानेको छु। पक म त्यो पक, अब तेरो दिन गयो। अब कति दिन यसरी गर्लास्। जे भए पनि एक दिन न एक दिन त सत्यको जित अवश्य हुन्छ क्या। जानु पर्यो।
अब आज पनि अब यत्तिकै फर्किनु पर्यो, आज नत्र फुल भइदियो भए आज पनि लानुहुन्थ्यो। आज यत्तिकै फर्किन्छु। अब भोलि चाहिँ अब फुल लिएर आइदिन्छु भने अब भोलि लिन आउनु पर्ला। अब अहिले यो सिजन भएर होला एकदम फुलको माग बढ्या भएर यो बेला चाहिँ मस्त पुऱ्याउनु पायो भए अझ राम्रो हुन्थ्यो। आज यत्तिकै खालि फर्किनु पर्ने हो, के गर्ने, अब भोलि मात्र भने भोलि नै अब लिनु पर्ला।
खौल जस्तै जीवन हाम्रो, काँडा जस्तै बाटो, हाँसो भित्र लुकेको पीडा, कसले बुझ्ला मनको घाउ। समयले लेखेको कथा, भाग्यले दिएको परीक्षा, आफ्नै मान्छे आफ्नै नाता बन्छन् कहिले किन पराई। माली माली, जीवनको यो बगैँचामा फुल फुलाऊ माया। आँसु पुछ्दै अघि बढौँ।
पैसा त यस्तरी पो आउनुपर्छ त, कति मजा। ओहो हो, यस्तो पैसा आउने ठाउँ छोडेर पनि अन्त कहीँ गइन्छ त? अनिखेरि कहीँ पनि जाँदैन। अब काम गरिन्छ, पैसा कमाइन्छ यहीँ।
ए भाइ यो ल ल त ल।
बल्ल बल्ल ल्याइपुऱ्याएँ। एकदमै हतार त्यस्तै छ, यो हिँडिराख्नु पर्यो होइन, दुइटै दुइटै है। हतार भइसक्यो यसो अब यहाँसम्म ल्याउने मेरो कर्तव्य हो, ल्याइदिएँ। अब आएन, अब लगे लान्छ नलगे लाँदैन। यहाँसम्म ल्याउनु थियो, मैले ल्याइदिइहालेँ। ए म त हिँडेँ। अब ल्याउनु त ल्याएँ, फेरि अरू मान्छेहरूले देख्ने हो कि के गर्ने हो, के गर्ने?
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।